दैलेख क्षेत्र नम्बर 2 बाट नेकपा एमालेका उम्मेद्वार लक्ष्मी पोखरेल विजयी भएका छन्। पोखरेलले 13,889 मत ल्याएर विजयी हुँदा उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार दिकपाल कुमार शाहीले 9,552 मत ल्याएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बखतबहादुर शाहीले 6,797 मत प्राप्त गरे भने नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार योगेन्द्र शाहीले 3851 मत प्राप्त गरेका छन्। पोखरेल 2070 सालमा पनि संविधान सभा सदस्यमा निर्वाचित भएका थिए। 2074 सालमा पुनः दोहोरिन चाहेका पोखरेल पार्टीले टिकट नदिएपछि उम्मेद्वार बन्नबाट रोकिएका थिए भनेपछि 2079 सालमा पुनः एमालेबाट उम्मेद्वार बनेर चुनावी मैदानमा उत्रिएका थिए। त्यतिखेर काङ्ग्रेस माओवादी सहितको चुनावी गठबन्धनसँगै एक्लै भिडेका पोखरेल झिनो मतान्तरले काङ्ग्रेसका उम्मेद्वार दिकपाल शाहीसँग पराजित भएका थिए। देशभर रासोपाको सुनामी चलिरहेको बेला र एमाले कुन ठाउँमा जित्यो भनेर खोज्नुपर्ने अवस्थाका बीच काङ्ग्रेस र रासोपाका उम्मेद्वारलाई ठूलो मतान्तरले पराजित गरी आफ्नो उम्मेद्वार विजयी भएपछि दैलेखमा एमाले हौसिएको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।